जीवनमा कहिलेकाहीँ गलत कामले, गलत निर्णयले हामीलाई पछुतो दिलाउँछ र सबैजनाले जीवनमा कसरी सफल हुने भनेर सिकाउँछन्, तर जीवनमा कस्ता गल्तीहरू चाहिँ गर्नु हुँदैन भनेर सायद कमैले सिकाउँछन्। यदि तपाईँ अहिले 20 देखि 30 वर्षको बिचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै महत्त्वपूर्ण हुन सक्छ, किनभने यही उमेरमा लिएका निर्णयहरूले तपाईँको भविष्य कस्तो हुन्छ भन्ने कुरा धेरै हदसम्म तय गर्छ। धेरै युवाहरू यो समयमा साना साना गल्ती गर्दै बस्छन् र यो समयमा उनीहरूलाई त्यो गल्ती सामान्य लाग्छ, तर केही वर्षपछि, केही समयपछि त्यही गल्तीले ठुलो पछुतो दिलाउँछ र धेरै पछाडि धकेल्छ। त्यसै कारण आज हामी यस भिडियोमा 10वटा त्यस्ता कुराको बारेमा कुरा गर्नेछौँ जुन तपाईँले 20 देखि 30 वर्षको बिचमा गर्नुभयो भने तपाईँ धेरै पछाडि पर्नुहुनेछ। 10वटा गल्ती जसलाई तपाईँले सच्याएर अगाडि बढ्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन सक्छ। यदि तपाईँ आफ्नो जीवनलाई सफल, सन्तुलित र अर्थपूर्ण बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो हेरेर मात्र पनि हुनेवाला केही छैन। यो भिडियोमा भनेका बुँदाहरूलाई गल्ती नगरेर त्यो बुँदालाई सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। सो यदि तपाईँ त्यसरी अगाडि बढ्नको लागि तयार हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला र आउनुहोस् ढिला नगरेर भिडियो सुरुवात गरौँ। पहिलो मिस्टेक, लक्ष्य नबनाएर अगाडि बढ्नु। जब तपाईँको लक्ष्य एउटा स्पष्ट गोल हुँदैन तब तपाईँ ऱ्यान्डमली अगाडि बढेको, ऱ्यान्डमली यात्रा गरेको जस्तै हुन्छ नि। जस्तो तपाईँ कहाँ जाने भन्ने कुरा थाहा नपाएर कुनै बसमा चढ्नुभयो यात्राको लागि भने तपाईँ कहाँ पुग्नुहुन्छ तपाईँलाई नै थाहा हुँदैन। राम्रो ठाउँमा पुग्न पनि सक्नुहुन्छ, नराम्रो ठाउँमा पुग्न नि सक्नुहुन्छ, बिचमै केही अप्ठ्यारो समस्या आइपर्न नि सक्छ। सो किन भन्दाखेरि तपाईँसँग क्लियर लक्ष्य भएन क्या। त्यसले गर्दाखेरि जीवनमा सबैभन्दा ठुलो मिस्टेक 100मा 90% युवाहरूको मिस्टेक यही नै हुन्छ। साथीले लोकसेवा गरौँ भने लोकसेवा गरिदिन्छ, विदेश जा भने विदेश गइदिन्छ, कुनै स्पोर्टतिर लाग भन्यो भने स्पोर्ट्सतिर लागिदिन्छ। आफ्नो जीवनमा म के गर्न चाहन्छु र मेरो क्षमता के छ भनेर उसले स्पष्ट लक्ष्य कहिले पनि बनाउँदैन र यसरी स्पष्ट लक्ष्य नहुने मान्छे जीवनमा कहिले पनि अगाडि पुग्न सक्दैन। सो फर्स्ट मिस्टेक, यदि लक्ष्य छैन भने पहिला लक्ष्य क्लियर गर्नुहोस्। दोस्रो मिस्टेक, सिकाइ र सिप विकासलाई व्यवस्था गर्नु। अहिलेको युथहरू प्रायःजसो मोबाइलमै झुन्डिरहेको हुन्छ या त अन्य धेरै कुराहरूमा व्यस्त हुन्छ। सो आफूलाई व्यस्त देखाउनमा अहिलेको युवाहरू एकदमै माहिर छन्। आफूलाई व्यस्तै देखाएर नै उनीहरू सिक्नदेखि पछि हट्छन्, सिपलाई व्यवस्था गर्छन् र उनीहरूको सिम्पल एउटा भनाइ के हुन्छ, मैले ब्याचलर गरेँ, मास्टर गरेँ, जागिर छैन। तर वास्तविकता के हो भने तपाईँले डिग्री लिएर मात्रै काम छैन यदि तपाईँ सिक्नु हुँदैन र आफ्नो सिपलाई विकास गर्नु हुँदैन भने। सो त्यसकारण सिक्न र सिपलाई विकास गर्न कहिले पनि पछाडि नहट्नुहोस्, हरेक दिन सिक्नुहोस्, हरेक दिन अगाडि बढ्नुहोस्। तेस्रो गल्ती, स्वास्थ्यलाई हल्का रूपमा लिनु। नेपालै नरहे हामी नेपाली कहाँ रहौँला भनेको जस्तै हो कि तपाईँको स्वास्थ्य नै ठिक छैन, तपाईँको स्वास्थ्य नै राम्रो भएन, तपाईँ नै रहनु भएन भने तपाईँको लक्ष्य रहँदैन नि त। अहिलेको युथहरू धेरै बिग्रेको छ, नसा पानी, जङ्क फुडहरू, खाना त्यस्तै छ, वातावरण त्यस्तै छ। सो त्यसले गर्दाखेरि आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्। सबैभन्दा ठुलो सम्पत्ति के हो भने त्यो स्वास्थ्य हो। चौथो मिस्टेक, पैसा कमाउने भन्दा बढी खर्च गर्ने। धेरैजसो युवाहरू तपाईँले पनि देख्नुभएको छ होला, सायद तपाईँ आफै गर्नुहुन्छ होला। पैसा त कमाउन सुरु भयो, तलब आउँछ 30,000 20,000, तर त्यसको खर्च भएको हुन्छ 40,000 45,000। अब त्यसरी त जीवनमा सफल बनिँदैन। सो तपाईँले यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि नोट बनाउन सक्नुहुन्छ नि। हरेक महिना एउटा क्यास फ्लो तयार गर्न सक्नुहुन्छ, कति पैसा आयो कति पैसा गयो। त्यसपछि तपाईँलाई थाहा हुन्छ कति पैसा कहाँ जाँदैछ, कति पैसा कहाँबाट आउँदैछ र जब थाहा हुन्छ तब खर्चलाई नियन्त्रण गर्नुहोस्। किनकि पैसा कमाउनु ठुलो कुरा होइन, पैसा हरेकले कमाउँछ, तर त्यो पैसालाई कसरी बचाउने, कसरी इन्भेस्टमेन्ट गर्ने, कसरी मल्टिपल ग्रो गर्ने भन्ने कुरा चाहिँ सिक्न एकदमै महत्त्वपूर्ण छ र त्यो कुरा सिक्नै पर्छ जीवनमा अगाडि बढ्नु छ भने। मिस्टेक 5, खराब कुरा कन्ज्युम गर्नु। के मान्छेको ब्रेनले पनि कम्प्युटर जसरी काम गर्छ। हामी जे कुरा इनपुट गर्छौँ, जे कुरा आफूभित्र लिन्छौँ, कन्ज्युम गर्छौँ, त्यस्तै आउटपुट आउँछ। जे कुरा हामी दिमागलाई सङ्केत दिन्छौँ त्यस्तै आउटपुट निस्किन्छ। सो तपाईँले कन्ज्युम गर्ने, चाहे त्यो कन्टेन्ट होला, चाहे त्यो सङ्गत होला, चाहे त्यो सर्कल होला, चाहे तपाईँको पढाइ होला, कस्तो कुरा कन्ज्युम गर्दै हुनुहुन्छ भन्ने कुरामा विशेष ध्यान दिनुहोस्। र मिस्टेक 6, सामाजिक सञ्जालमा अत्याधिक समय बिताउनु। यो धेरै ठुलो मिस्टेक हो, किनकि तपाईँ सोसल मिडियामै सारा दिन सारा समय बिताउनुहुन्छ भने तपाईँले आफ्नो गोलमा कसरी फोकस गर्नुहुन्छ। त्यसैले चाहिने कुराको लागि सामाजिक सञ्जाल युज गर्नुहोस्, अन्यथा सामाजिक सञ्जालदेखि टाढै बस्नुहोस्। मिस्टेक 7, असफलताको डरले प्रयास नै नगर्नु। धेरैजनालाई के फिल हुन्छ भन्दाखेरि म सफल भइनँ भने मान्छेले के भन्ला, साथीले के भन्ला, अर्कोले के भन्ला, पैसा मात्रै डुब्ने हो। सो यस्तो कारणले उसले प्रयास नै गर्दैन क्या। र प्रयासै नगर्नु भनेको जीवनमा झनै ठुलो रिग्रेट पैदा गर्नु हो। त्यसैले प्रयास चाहिँ एनीहाउ गर्नुहोस्। मिस्टेक 8, सम्बन्धलाई हल्का रूपमा लिनु। मैले यहाँ कुनै रिलेसन भन्दै छैन व्यक्तिसँगको, मैले यहाँ पढाइसँगको, सिकाइसँगको रिलेसन भन्दैछु। जब तपाईँ सिकाइसँगको रिलेसनलाई कमजोर बनाउनुहुन्छ, व्यवस्था गर्नुहुन्छ नि, तब तपाईँको क्यापासिटी बिस्तारै कम हुँदै जान्छ। त्यसैले सिक्ने कुरासँगको रिलेसनलाई मजबुत बनाउनुहोस्।
मिस्टेक 9, आफ्नै मूल्य र चरित्र गुमाउनु। जब तपाईँ आफ्नो भ्यालु नहुने ठाउँमा पनि धेरै बोल्ने प्रयास गर्नुहुन्छ तब तपाईँले आफ्नै मूल्य गुमाउनुहुन्छ। त्यसैले सही ठाउँमा सही कुरा, चाहिने कुरा मात्रै बोल्नु, नत्र आफूलाई भिडदेखि दूर गर्नुहोस्। के भिड त्यहाँ लाग्छ जहाँ कि त राम्रो हुन्छ कि नराम्रो हुन्छ। तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने एक्लै हुन जरुरी छ। सो एक्लै जब हुनुहुन्छ तब धेरै सोच आउँछ, तपाईँको गोलहरू क्लियर हुँदै जान्छ, अगाडि बढ्न सजिलो हुन्छ। त्यसैले सकेसम्म साथी नै नबनाउनुहोस् भनेको होइन, तर तपाईँको दिनको केही समयहरू एक्लै बिताउनु। एक्लै भनेपछि तपाईँको साथमा मोबाइल पनि हुनु भएन। मिस्टेक 10, भविष्यको तयारी नगर्नु। अहिले त झनै एकदमै जोखिमपूर्ण छ हरेक समय, हरेक परिस्थिति, हरेक कदम चाल्दाखेरि होसियारीपूर्वक चाल्नुपर्ने हुन्छ। तर यस्तो जोखिम, यस्तो संवेदनशील समयमा पनि, यस्तो परिस्थितिमा पनि, यस्तो शताब्दीमा बाँचिरहँदा पनि हामी भविष्यको तयारी गर्दैनौँ कि ए जो होला देखा जाला भन्छौँ। तर त्यही जो होला देखा जाला भन्ने कुराले एक दिन यस्तो समस्यामा डुबाइदिन्छ हामीलाई, हामी त्यहाँबाट उत्रिन जिन्दगीभर लाग्न सक्छ अथवा त्यही नै हाम्रो मृत्यु हुन सक्छ। सो त्यसकारण भविष्यको तयारी भरपुर तरिकाले गरेर अगाडि बढ्नुहोस्। कहिलेकाहीँ तयारी गर्दा गर्दै पनि पछाडि पर्न सकिन्छ, अप्ठ्याराहरू बाधाहरू आउन सक्छन्, तर तयारी नै नगरेर अगाडि बढ्दा त झन् ठेस अवश्य नै लाग्छ। सो त्यसकारण भविष्यको तयारी गरेर अगाडि बढ्नुहोस्। मैले आज बताएका 10वटा गल्तीहरू सबै मानिसहरूले गर्ने गल्तीहरू हुन्। यी गल्तीलाई जसले सच्याएर ठ्याक्कै गलतलाई सही बनाउँछ ऊ अगाडि बढ्छ, तर यही गल्ती गरिराख्ने मान्छे पछाडि पर्छ।